यो गाउँमा हामीले चाउचाउ खानु भएको छ। यो चाउचाउले सबैको नाकमा पस्छ, पस्यो भने सबैको टाउको खस्छ। ओइ भाइ, छोरा र तिमी खा त ल। छिटो न। बराबर है। त्यो मासुको भाग फारेको जस्तो, अन्त पो हिसाब मिल्छ। ठिकै ठिक छ के। पानीले राम्रो लुगा धोयो, धोयो भने घरमा लगेर राम्रो सुकाउनु पर्छ। सुकाएर सुक्यो भने लाउनु पर्छ। एकपल्ट झिक्यो झिकिन
अँ झिक्या छैन अब झिक्नु।
हान्के रक्सी
अँ झिक्या छैन अब।
पछि एकपल्ट नि झिकेको छैन न त किनेर खाम भनेको।
ए हो।
आयो गुरु बाटोमा। ओए यिनीहरूलाई छुट्टै बस भन्न।
हजुर।
अब म अर्कोचोटि के ठिक्क दिनमा अर्कोचोटि मैलो म मेरो ज्यानमा मैलो भयो भने बरु त्यही बेला नआउँछु
अँ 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 ठिक छ
कि आजै पौडी खेल्न जाने हो
है।
ल।
हेमराज?
अहिले त भएको छैन।
अँ
हेमराज,
तपाईँ नआउने बेला म यहीँ दिनभरि नआएको।
ए हो।
हेमराज, कि पौडी खेल्न जाने हो तल?
तिमी खेल्न उता
होइन, योभन्दा ठुलो ताल छ कि तल।
बसिरहोस्
पानीले नुहाउनु, तातो पानीले, तातो पानीले नुहाउन हुन्न?
तातो पानी नुहाउँ न त भुरुटी।
भयो।
तातो पानीले
फेरि छिचेर हालिदियो भने फेरि जम्मै मासु खुल्याइदियो भने।
न, त्यस्तो हुन्न, त्यस्तो हुन्न हो हेमराज।
ल्याउनु न।
कहाँ पुग्छ पुरै
भाउजू, यो तल के छ, के के मिसाउनु भएको छ यो तल चाहिँ?
यहाँ जाँड मात्रै बाबु, कोदो।
जाँड मात्रै भनेको कोदो मकै कि कोदो मात्रै?
कोदो मात्रै।
कोदो मात्रै पकाउनु भयो। अनि यो माथि चाहिँ दोस्रो भाँडोमा
यो माथि केही छैन, भाँडा मात्रै थाप्या।
केही छैन? ए, अनि कसरी रक्सी बन्छ त
अब यही के भन्छ अरे, ताउलोमा जाँड हाल्यो।
यस? ए हजुर हजुर, यसमा जाँड हाल्ने,
हजुर, यस तल।
तल्लोमा, तल्लोमा।
तल्लोमा जाँड हाल्ने।
हजुर।
जाँड त अलरेडी छ नि त, काँचै कोदो ल्याएर पकाउनु भएको कि पकाएको ल्याएर?
हजुर, पकाएको हो।
ए, अनि त्यो जाँड कसरी रक्सी बन्छ त? होइन, साँच्चै मलाई अलि अचम्म लागेर सोधेको क्या।
अब यो जाँड अब कोदो ल्याएर पकाउने, कोदो पकाइसकेपछि अनि त्यही मर्चा मोलेर।
हजुर, एकै ठाउँ?
हजुर।
ए, जस्तो यहाँ हजुरले जाँड पकाउनु भयो नि, जाँड त यो कोदो त माथिबाटै पकाउनु भएको होला होइन?
हजुर।
आज चाहिँ ल्याएर यो भाँडामा त्यो जाँड हाल्नुभयो, अनि पानी पनि हाल्नुभयो होइन?
हजुर। हजुर।
अनि उमालिरहनु भएको छ। कति टाइमसम्म उमाल्नुपर्छ यो?
अब यो
1-2 घन्टा?
त्यस्तै।
ए, अनि मर्चा कहाँ हाल्नुहुन्छ त?
मर्चा त अब त्यो पकाउँदाखेरि नै जाँडमा मोल्ने हो के अरे।
ए, उति बेलै मोलेको हुन्छ। अनि यो रक्सी कसरी बन्छ त भाउजू? त्यसको बाफ माथि आउने हो कि?
अब यो बाफ, जाँडको बाफ आउँछ माथि, त्यसपछि बाफ आएपछि यता माथि उक्लिन पाउँदैन, बाफ जति सबै पसिना भएर झर्ने हो कि।
हजुर हजुर। ए झर्छ। ए, त्यो झरेको रक्सी हो?
हजुर।
ए, अचम्म है।
भात त अहिले पो सर, भात अहिले पो भात खान आउँछ कि भनेको त आउँदै आएन त, अझ घरमा बिजी भयो।
हजुर। ए भाउजूलाई? ए ठिक पार्नु, त्यही त नि। ए, त्यही बाफ चाहिँ रक्सी हो भाउजू?
हजुर।
त्यो बाफ मात्रै त त्यो धेरै कडा रक्सी हुन्छ होला है, पानी मिसाएर खानुपर्छ होला।
अँ, पानी मिसाउनु
ए, त्यो झरेको पानी के अरे, यो जुन बाफ भनेर झरेको हुन्छ त्यसकै नाम तिन पानी हो कि के हो? तिन पानी।
खै होला, तिन पानीमा नि निकाल्छ।
ए, के हो यो तिन पानी भनेको अर्थ तपाईँलाई थाहा होला।
तिन पानी भनेको चाहिँ जस्तै यो माथिको पानी छ नि, माथिको भाँडामा, यो भाँडाको पानी चाहिँ यो पानी अलिक चिसो छ होइन, पानी तात्दै पछि अर्को चिसो पानी हाल्नुपर्छ क्या, तातो चाहिँ फालिदिने, नत्र त पसिना आउँदैन नि त तातोको तातो त।
अँ हजुर हजुर, यो भाँडामा। अँ हजुर हजुर। ए अँ, ए अँ अँ,
अनि त्यो पसिना आओस् भन्नको लागि चाहिँ चिसो पानी राख्नुपर्छ क्या। माथि चिसो पानी राखेपछि चाहिँ तलबाट बाफ आउने हो, अनि त्यो बाफ चाहिँ त्यहाँ चिसोमा ठोकेर तलै झर्छ कि, अनि त्यो चाहिँ रक्सी भयो होइन।
अँ अँ, तलै झर्छ। अँ, ए त्यसमा मर्चा कसरी मिसेको हुन्छ त?
अनि त्यो तिन पानी मर्चा अहिले होइन क्या,
अल्कोहल कसरी?
न तँलाई
अँ
त्यो तिन पानी मात्रै फालेर त्यति मात्रै रक्सी बनायो भने चाहिँ त्यो तिन पानी भयो होइन।
हजुर।
अनि अब अहिले त यो 7 पानी कि 8 पानी भन्नुभयो नि त।
अँ
अनि त्यो चाहिँ मतलब जति पछि पानी जति बढी थप्दै गयो नि त्यति कमजोर रक्सी हुँदै जान्छ क्या, बुझ्नुभयो नि।
अँ,
ओ ठिक हो।
कसो कसो रे? पानी?
जति पानी बढी थप्दै गयो रक्सी त्यति कमजोर हुन्छ के।
अँ,
हजुर
मतलब तिन पानी मात्रै भयो भने चाहिँ त्यो आगो बल्ने हुन्छ।
पानी थप्नु भनेको यहाँ कि तल?
अब यो पानी सुन्नु न,
यहाँ मात्रै
यो माथिको पानी छ नि,
अहिले तपाईँले त्यो छामेर हेरे पनि हुन्छ क्या। त्यो पानी हेर्नु त, छामेर कति तातो छ
नानु यता हो,
होइन परेन, चिसो होला। ल
चिसो
त्यो पानी चिसो छ अहिले, मिल्छ
छाम्न मिल्छ त भाउजू?
मिल्छ हुँदैन।
फोहोर त हुँदैन नि।
हुँदैन।
ए यो ल चिसो छ यो।
हुँदैन क्या त्यो, केही चिसो छ होइन।
हजुर।
अहिले अब यो पानी फाल्ने बेलामा एकदमै तातेको हुन्छ क्या पानी होइन।
ए हजुर हजुर।
अनि त्यो तातिसके पछाडि चाहिँ त्यो पानी फालिदिने, फेरि अर्को हाल्ने हो कि।
अर्को हजुर
अर्को हालिसकेपछि फेरि त्यो माथि तलकोले त्यो आगोले तताउँदै बाफ बनाउँछ, यो चिसोले तरल बनाउँछ, फेरि थोपो झर्छ होइन?
हजुर हजुर हजुर।
अनि त्यो रक्सी कति बेला निकाल्ने त फेरि?
यो 7 पानी 8 पानी त्यस हजुर, 4-8 चोटि यो पानी फाल्यो भने
भएपछि निकाल्ने।
पानी फालेपछि
ए हजुरले कतिचोटि फाल्नु त भाउजू?
निकाल्ने हो।
8 चोटि फालेँ मैले।
ए हो, ए तातिसकेपछि मात्रै फाल्ने हो? ए अनि यो भाँडोभरि हुन्छ त रक्सी? यो सेकेन्ड भाँडोभरि
भरि हुन्न
अब त्यो भित्रको भाँडोभरि हुन्छ, सानो हुन्छ।
अलिकति हुन्छ होला। ए अर्को भाँडो हुन्छ। ए हजुर, जति भाँडो थप्दै गयो उति कमजोर रक्सी हुने भनेको हो।
पानी
ए पानी जति थप उति।
थप्दै गयो
ए
धेरै पानी भयो भने 10 पानी।
अब 3 पानी रक्सी खानै सक्दैन, एकदमै चर्को हुन्छ।
ए ए अँ,
अनि यो पानी थपेको चाहिँ अलि ठिक्क आफूले खाने,
खान सक्ने हुन्छ है। ए तिन पानी चाहिँ खरो हुन्छ
एकदम कडा।
एकदमै खानै नसक्ने हुन्छ।
तिन पानी त बल्छ हौ आगो, त्यस्तै ठाउँमा त
है।
के होला नि,
आगो बल्ने हुन्छ।
हेमराज सर आराम?
आराम।
हेलो।
सल्लाह धुप अहिले सानो निन्द्रामा बिम्झाइयो तिम्रो रूपैले भन्ने। बनाइमा नि चारा नि कराइ रे हामीसँग मान्छे नि डराइ र सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिम्झाइयो तिम्रो रूपैले भन्ने। अन्त गर्ने त्यो मर्स्याङ्दीमा फुल बगाउ भो भन्ने। सँगै बस्न पाएन माया एउटा दरी पासो लगाउ भो भन्ने।
ए त्यही त नि। त्यसमा मादल चाहिँ कसरी बजाउने?
अन्त
मैले तिमी तपाईँहरूले स्कुलको भने है ल है त।
हो ल।
ए मैले अघि कुन के कुन भनेको रे?
टिनाले छाएको।
के ल्याएछ त्यसले?
अँ
के ल्यायो?
खोइ के ल्यायो, आउनु चाहिँ आयो।
सामान हो कि त्यसै आयो?
अँ ल।
ल है त। हाम्रो स्कुल टिनाले छाएको भित्र पति सिमाती लागेको चरी भए आउँथे उडेर भन्ने। चरी भए आउँथे उडेर फुल भई ताइको मायालाई लाउँथे चुरेर भन्ने। त्यो फुल भई ताइको मायालाई लाउँथे चुरेर। के यसै बसेर के गिराइदिउँ?
हुन्छ, बसेरै ल, बसेरै ल, सुनाइदिने
सुनाइदिने। है। त्यो त त्यहाँ त नाच्नै मिल्दैन पो।
हुन्छ हुन्छ,
नाचे भए त नाचिहाल्थ्यो, त्यहाँ त भो नाच्दैन है।
हो
यसो क्या यसो
फुलको रस फुल्नु नि फुलेको, फुल्नु नि फुलेको, हाम्रो साथी गाउँमा भुलेको जम्बू कश्मीरमा भन्ने। लडाइँ माल मरे नि इमान बुझाउ फेरि तस्बिरमा भन्ने।
ए।
लडाइँ माल मरे नि इमान बुझाउ फेरि तस्बिरमा।